नमस्कार, किशोरी अनलाइन टिभीमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु जोडिनुहोला। आज म तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिका अन्तर्गत पर्ने यता ऐना पहारामा आएको छु। विशेष त हेर्नुहोस्, तपाईँले सक्नुहुन्छ ब्याकग्राउन्डमा पनि। सँगै मेरो साथमा हुनुहुन्छ एकजना सर, म नाम भन्दिनँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। म देखाउनेछु तपाईँलाई, अन्तिमसम्म हेरिदिनु। स्वागत छ फेरि पनि। यो ऐना पहाराको विशेष त पार्किङ स्थल हो। तपाईँ यताबाट आउँदै हुनुहुन्छ भने नानगढ काठमाडौँ हो, यता पोखरा, लमजुङ, तनहुँ जाने बाटो। विशेष त यो पनि तनहुँ नै हो। यो चाहिँ पार्किङ हो, तपाईँले पार्किङ स्थल देख्न सक्नुहुन्छ। यहाँनिर के कस्तो हुनेछ सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला। विशेष त यहाँनिर आबुखैरेनी गाउँपालिकाको समन्वयमा निर्माण भएको यो ऐना पहारा हो। विशेष त यस्तो छ, बाह्यसँगै आन्तरिक पटकको घुइँचो बाक्लो उपस्थिति रहने गर्दछ। यो चाहिँ आबुखैरेनी गाउँपालिका अन्तर्गत पर्ने ठाउँ ऐना पहारा। यता बाटो यस्तो छ, यस्तो छ, हेर्नुहोस्। ऐना पहाराको यता चाहिँ टिकट काउन्टर तपाईँले देख्न सक्नुहुन्छ। कहाँ जानुभएछ टिकट काउन्टर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। विशेष त बाह्य ऐना त पनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ। म यता छु ऐना पहाराको तपाईँको यहाँनिर फोटो खिच्नेको अर्को छ हाम्रो। हजुर, यस ऐना पहाराको मेन गेट यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई म आज आबुखैरेनी गाउँपालिका अन्तर्गत पर्ने यस ऐना पहारा घुमाउनेछु तपाईँलाई। हेर्नुहोस्, त्यहाँनिर एउटा परीले जारी पानी खाइरहेको छ यहाँनिर। यहाँ तपाईँ स्विमिङ पनि गर्न सक्नुहुन्छ। एकदमै चिसो पानी, लेकको चिसो पानी यस्तो छ। तपाईँले म आज ऐना पहारा घुमाउनेछु, म सँगसँगै घुम्नुहोला। यस्तो छ अवस्था। यहाँनिर खाजा खानको लागि यता व्यवस्था रहेको छ। यस्तो छ। यहाँनिर आबुखैरेनी गाउँपालिकाद्वारा निर्माणाधीन हो। विशेष त आबुखैरेनी गाउँपालिकाको लगानी छ यहाँनिर।
विकासको लागि दान सहयोग गरौँ, दान गरौँ।
हाम्रो राम सर बोल्दै हुनुहुन्छ यहाँनिर।
पर्यटन विकास समिति।
यात्रीहरूलाई हार्दिक नमन। यहाँ तपाईँले पढ्नुहोस्। यस्तो छ, समग्र राम्रो छ। तपाईँ पनि एकचोटि आउनुहोला यस ऐना पहारामा। विशेष त आजभोलि नेपाल सरकारले शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा दिएको छ, त्यसैले तपाईँ पनि आउनुहोस्। बाह्यसँगै आन्तरिक पटकको घुइँचो लाग्ने गर्दछ। यो दिदी बहिनीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। यस्तो छ, हेर्नुहोस्, यहाँनिर यस्तो CCTV क्यामेराको पनि व्यवस्था छ। यहाँनिर आराम गर्ने, घुम्दा घुम्दा थाकेपछि यहाँनिर तपाईँले आराम गर्न सक्नुहुन्छ। त्यहाँनिर टिकटकमा रमाउँदै हुनुहुन्छ। एकदमै राम्रो टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले।
भएन।
टिकटक बनाउँदै हुनुहुन्छ है। हस्, राम्रोसँग बनाउनुहोस्।
यस्तो छ समग्र भन्नुपर्दा मेरो अनुमान, मेरो बुझाइ के छ भन्दामा राम्रो हो पालिकाले यस्तो भनौँ न घुम्नै पर्ने लायकको ठाउँहरूलाई एउटा संरक्षणसँगै यस्तो निर्माण गरेर बाह्यसँगै आन्तरिक पर्यटकहरू भित्राउन सफल भयो भने गाउँपालिकाको एउटा आम्दानीको स्रोत पनि बन्न पुग्छ। त्यसैले यस्तो ठाउँको संवर्धन गरौँ, प्रचार प्रसार गरौँ हामी सबै मिलेर। तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। आज शुक्रबार हो, ठिकै ठिकै छ घुम्ने भनौँ न पर्यटकहरू घुम्न आउने दिदीबहिनी दाजुभाइहरू पनि धेरै आउनु भएको छ। सँगै त्यहाँनिर साहसिक खेल पनि हो, त्यहाँ तपाईँले त्यहाँबाट यस्तो हिँड्न सक्नुहुन्छ, त्यहाँ ट्याक्क लगाएर त्यहाँसम्म हेर्नुहोस्। यस्तो छ हाम्रो राम सर। ओ राम सर, यसलाई के भन्छ अरे? स्काई के हो? Sky walk. तपाईँले एउटा साहसिक खेल पनि हो स्काई वाक, तपाईँले खेल्न सक्नुहुन्छ। के भन्नु हो? बच्चाहरूको लागि चाहिँ यस्तो छ। त्यहाँनिर हाम्रो आमा दिदीबहिनीहरू चाहिँ त्यहाँनिर खाजा खाँदै हुनुहुन्छ। आज छुट्टीको दिन त होइन, तैपनि रमाइलो गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ आमासँगै आमा र छोराको फोटो परी, आमा र छोराको एउटा ममतामय स्नेह सँगै प्रेम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यता म देखाउनेछु, यस्तो ठाउँ छ हेर्नुहोस्, यहाँनिर बाटो यस्तो छ, त्यहाँ हाम्रो आमाहरू चेस गर्दै हुनुहुन्छ त्यहाँनिर। गर्नुहोस्, रमाइलो गर्नुहोस्। यहाँनिर एकदमै परी पनि तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, आबुखैरेनी परी हेर्न चाहनुहुन्छ भने आबुखैरेनीको ऐना पहारा आउनुहोला, तपाईँले परी देख्न सक्नुहुन्छ। त्यहाँनिर हात्ती, त्यहाँनिर हेर्नुहोस् यस्तो छ, यस्तो छ हेर्नुहोस्। धेरै मानिसहरू आज घुम्न पनि आएको छ। हेर्नुहोस् एकदमै छिम्पा लेकको चिसो पानी तपाईँले यहाँनिर यो पानी खायो भने आनन्द हुन्छ, सँगै एकदमै मिठो अनुभूति अनुभव पनि तपाईँले लिन सक्नुहुन्छ। यहाँनिर जिमको व्यवस्था पनि छ। एकदमै गर्मी छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर झर्ना आबुखैरेनीको एकदमै लेकको चिसो पानी यस्तो छ हेर्नुहोस्। यहाँनिर आइसकेको छ, एकदमै गर्मी, एकदमै गर्मी छ, तर यहाँ आएपछि चाहिँ साह्रै शीतल तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ पनि आउँदै हुनुहुन्छ भने एकचोटि आउनुहोला ऐना पहारामा। ऐना पहाराको पानी खाँदैछु आज। विशेष त एकदमै लेकको पानी हो, यस्तो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै एकदमै मिठो छ लेकको चिसो पानी। तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोला। ठिक छ, म आइसकेको छु यस ऐना पहराको झरनामा। यस्तो छ यहाँ, सँगै धेरै मान्छेहरू पनि आज घुम्न आएको छ। यहाँनिर म छोटो एउटा फोटो खिच्नेछु, यहाँनिर फोटो खिच्नेछु। हेर्नुहोस्,